मान्छे लड्यो क्या। ल के भयो त्यहाँ? बाइक पल्टेछ त्यहाँनिर। हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ, यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्दो रहेछ पुरै काठमाडौँ भ्याली नै। अझ रातिमा चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो लाइटहरूले गर्दा नि। अहिले चाहिँ यस्तो हरियाली देखिरहेछ। Hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु होइन। टोलाएर बसिरहेको छ कोही चाहिँ। अनि आज चाहिँ म चाहिँ यता कलङ्कीमाथि नारायणथान भन्ने मन्दिर, मन्दिर कि ठाउँ हो?
इन्द्रथान।
ए इन्द्रथान, सरी, इन्द्रथान भन्ने ठाउँमा हुन्छ नि, माथि कलङ्की माथि रहेछ, त्यहाँनिर जाँदैछौँ हामीहरू चाहिँ। अहिले चाहिँ यो भिडियो त्यहीँबाट गर्दै हो। जे होस् हामी पुगेको चाहिँ छैन, अझै माथि जान बाँकी नै छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यूहरू चाहिँ, यहाँबाट चाहिँ एकदम दामी भ्यू देख्दो रहेछ पुरै काठमाडौँ भ्याली नै। अझ रातिमा चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो लाइटहरूले गर्दा नि। अहिले चाहिँ यस्तो हरियाली देखिरहेछ। उता माथि चाहिँ रेड गुम्बा रहेछ, रेड गुम्बा जस्तो लाग्यो। उता पारिपट्टि चाहिँ गुम्बाहरू छ, पानी परेको जस्तो छ त्यता साइडतिर चाहिँ।
पछाडि पानी पर्नेवाला छ। हामी यहाँ रेनकोट लाएर
रेनकोट लाएर खोइ लाग्यो। ल हामी चाहिँ अब फेरि एकचोटि माथि जान्छौँ। यहाँको रोड चाहिँ दामी रहेछ गाइज होइन, जे होस् पिच गरेको रहेछ, बाटोहरू चाहिँ मजाको रहेछ। बाइकहरू अब गाडीहरू स्कुटी जेमा आउन नि सकिन्छ, बाटोहरूको चाहिँ प्रब्लम भएन। बाटो पनि दामी, भ्यू पनि दामी, ठाउँ पनि हरियाली छ, जे होस् एकदम दामी भाइब आइरहेको छ होइन। पानी पर्न लागे जस्तो लागिरहेछ, उतातिर पुरै बादलहरू लागिरहेछ, अन्धकार जे होस् डार्क हुँदै आइसकेको छ। हामी अब यहाँबाट पुग्नलाई सायद 10-15 मिनट बाँकी होला होइन, कि आइपुग्यो? यहाँ एउटा गुम्बा नि रहेछ, देख्न सक्नुहुन्छ। यस ठाउँ चाहिँ शीतल के, यो चाहिँ हरियाली भएर नि होला कि। गाइज हामी चाहिँ यहाँनिर फर्स्ट टाइम हो आएको है, त्यही भएर यहाँ ठाउँ थाहा भएन कता जाने भनेर। दुईवटा बाटो रहेछ, यो माथिको बाटो चाहिँ कता धेरै माथि आएछ हामी।
हामी त अति माथि आइसकेको छौँ। अघि नै टावर यहाँ हो।
अँ, यो माथि चाहिँ बिन्दवासिनी भन्ने टेम्पल रहेछ। अनि यहाँ तल अब एउटा रोड छ, कतापट्टि जाने हो, कतापट्टि जाने?
अगाडि
ब्याक जाने हो भनेपछि हामी धेरै माथि नै आइपुगेको रहेछौँ। यो बाटो यहाँबाट माथि।
हो नि माथि।
गाइस यो माथि चाहिँ अलि बिचमा अफ रोड भन्नाले यस्तै हल्का पिच नगरेको बाटो रहेछ, जान चाहिँ डर लागिरहेछ है। सुनसान सुनसान जस्तो रहेछ।
मान्छेहरू।
मान्छेहरू पनि आउँदैछ, बाटो बिग्रिया रहेछ ला त्यहाँ बिचमा। मान्छे लड्यो क्या। ल के भयो त्यहाँ? बाइक पल्टेछ त्यहाँनिर। के भयो? अड्केको? बाइक अड्केछ त्यहाँ।
यहाँबाट
यहाँ माथि चाहिँ यो जङ्गलहरू भएर पनि है एकदम चिसो रहेछ कि है।
होइन, त्यही त डाँडाहरू टन्नै रहेछ, कुन हो कुन हो क्या, सबै हेभेन हेभेन जस्तो देख्ने है यसो हेर्दाखेरि।
भने
दामी रहेछ तर
दामी कि बस्नलाई चाहिँ
गर्मीको बेला टक्क आयो भने त्यहाँ जिउै शीतल होइन, आत्मै के अरे हाम्रो सोलै शीतल हुने गरी।
शीतल।
हेर्नुहोस् है तपाईँहरू पनि,
हामीले अब ठाउँ चाहिँ भेटाएन है, अब हामी फेरि यतिकै फर्किँदैछौँ।
तपाईँहरू पनि आनन्द लिनुहोस् शीतल यसो मर्निङ साउन्ड है, साउन्ड सुनेर भ्यू हेरेर होइन।
अब आफ्नो शीतल राख्नु सक्नुहुन्छ।
भिडियो हेरेर।
ओह्रालो जाँदैछ हामी त।
गाइज, हामीले चाहिँ हेभन डाँडा भन्ने ठाउँ भेटाएन है। हेभन डाँडा भन्ने ठाउँ भेटाएन, त्यही भएर
हेभेन जस्तो देख्ने भ्यूहरू यस्तो दामी रहेछ, त्यही भएर यसलाई नै हेभेन डाँडा माने हुन्छ ल।
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँबाट पनि दामी देख्दो रहेछ। हेभन डाँडा भेटाएन, त्यही भएर हामीहरू चाहिँ फेरि अब घर जाँदैछौँ। त्यही भएर यसो यतातिर भ्यूहरू हेर्दैछौँ। यहाँबाट नि दामी देख्दो रहेछ तलतिर पुरै
खाजा त खानु
काठमाडौँ भ्याली सिटी लाइफ।
खाजा त खानुपर्ने।
खाजा खाजा खाम्ला नि। दामी।
खानु पकाएर।
रात पर्न लागिसक्यो है। क्यामेरामा चाहिँ उज्यालै देखिरहेको रहेछ अझै नि। यहाँ तलतिर चाहिँ यस्तो बस्ने ठाउँ पनि रहेछ यस्तो। उता तलतिर चाहिँ।
खै त्यहाँ बस्छ।
ऊ त्यहाँनिर त्यहाँतिर बस्ने ठाउँ रहेछ नि त। जे होस् दिउँसोतिर आयो भने चाहिँ बस्नलाई ठिक हुन्छ है। रातिमा त अँध्यारो भइहाल्छ नि।
घाँसै घाँसले भरियो।
भर्याङ रहेछ, यहाँबाट जाने रहेछ त्यहाँ तलतिर। भ्यू चाहिँ दामी हो कि। यता हेर त।
आइसक्यो हामी कता कता हो कता।
ठाउँको नाम चाहिँ थाहा छैन फेरि। ल जाउँ अब घर जाउँ जाउँ। अब हामी चाहिँ घर गएको है। घर जाने होइन?
जानु पर्यो। कस्तो उज्यालो देखायो क्या यहाँ, यस्तो अँध्यारो भइसक्यो तिमी त्यो।
त्यही भने।
ब्राइटनेस अन गरेको थियो कि?
ब्राइटनेस अलि छ अनि फेरि देख्दैन नि त फेरि अँध्यारो भएपछि। यहाँ चाहिँ अलि अँध्यारो भइसकेको छ है गाइज, तर मेरो क्यामेरामा चाहिँ मोबाइलमा चाहिँ उज्यालो देखिरहेछ कि दिउँसै जस्तो देखिरहेछ, अलि अँध्यारो भइसकेको छ। ल हामी चाहिँ अब हिँडेको है, कहाँ घुम्न भनेर आएको, अब खै घुम्ने ठाउँ नै भेटाएन। फेरि ढिला पनि भयो कि हामीहरू चाहिँ आउनलाई पनि।
गयो।
अलि दिउँसो चाँडै आएको भए चाहिँ घुम्ने ठाउँ हुन्थ्यो कि। हामी घरबाट 5 बजीतिर त निस्केको थियो होला, 5 होइन 5:30 बजीतिर होला सायद, 5:30 6 बजी निस्केको। अनि ठाउँ पनि भेटाएन। माथितिर अब जान पानी नै पर्न लागिसक्यो, त्यही भएर अब घर गएको गाइज है त। गाइज, यो चाहिँ नेक्स्ट डेको भिडियो हो है। हिजो चाहिँ हामीहरू नारायणथान भन्ने ठाउँमा गएको थियौँ नि त। अनि त्यहाँनिर चाहिँ हेभन डाँडा भन्ने ठाउँ पनि छ भनेको भएर चाहिँ हामी टिकटकबाट त्यही भिडियो हेरेको भएर अनि राम्रो लागेको भएर चाहिँ हामी त्यहाँ जाने भनेर गएको। अनि जाँदा जाँदै अब बाटो पनि चिनेन है, कता कता पुग्यो कता कता पुग्यो। अनि त्यसपछि हामी त्यहीँबाट फर्कियौँ। अनि त्यही अलिअलि यस्तो फोटोहरू खिच्यो, भिडियोहरू बनायो, त्यति नै हो। त्यहाँ चाहिँ खासमा चाहिँ अब ढिला गएर पनि हो कि, किनभने अब अँध्यारो भइसकेको थियो नि त। अनि फेरि त्यहाँनिर माथि माथि जङ्गलहरू पनि थियो। जे होस् बाटो त राम्रै थियो। अनि फर्किँदाखेरि ढिला हुन्छ भनेर हामीहरू चाहिँ अनि नखोजिकन जे होस् त्यहीँ आधी बाटोबाटै फर्केर आयौँ होइन। आधी बाटो भन्नाले त्यो ठाउँमा पुग्नुपर्ने भन्दा पनि धेरै माथि नै पुग्न त पुगेको थियौँ, तर अब कता हो थाहा नै भएन क्या, एक्ज्याक्ट कुन चाहिँ हो भनेर थाहा भएन। त्यही भएर हामीहरू चाहिँ फर्क्यौँ। अनि आउँदाखेरि बाटोमा पानी परेको थियो, त्यही भएर चाहिँ मैले हिजो भिडियोहरू पनि बनाइनँ। अनि त्यही भएर चाहिँ आज म नेक्स्ट डेको भिडियो बनाउँदैछु है। अनि अहिले चाहिँ म जबमा छु। अनि आज चाहिँ म हजुरहरूलाई म यहाँ के गर्छु होइन, मेरो काम के हो त्यो देखाउन जाँदैछु है त, हेरिदिनु होला। अब चाहिँ यहाँनिर भर्खर खोलेँ है, पुस्नुपर्छ, सबै पुस्ने बढार्ने। गाइज, बढालेर पनि सक्यो है। पुस्न चाहिँ म अझ पुस्दिनँ, किनभने एक एक दिन बिराएर मात्रै पुस्छु। किनभने यहाँ फ्लोर चाहिँ होइन काठको छ कि, त्यही भएर त्यो पुस्दाखेरि चाँडै अब कुहिने जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ आज चाहिँ पुस्दिनँ म, यो बढाले मात्र। अब चाहिँ यहाँको सामानहरू पुस्नु छ यिनीहरू। मैले रुमाल कता राखेको छु? यहाँ रहेछ। ओके, म चाहिँ आज यो माथिको पार्ट पुस्न जाँदैछु, किनभने लास्ट टाइम चाहिँ मैले यो तलको यिनीहरू सबै पुसेको थिएँ अनि यो माथिको चाहिँ पुसेको थिएन। आज चाहिँ म यिनीहरू पुस्छु माथिको, अनि उतातिरको पनि अलिअलि पुस्छु। यहाँ चाहिँ पसलभित्र भयो नि जस धुलोहरू चाहिँ खै कहाँबाट आउँछ हौ, धुलै धुलो हुन्छ कि, त्यही भएर दिनदिनै पालै पिलो गरेर पुस्छु कि। अब सबै त एकैचोटि सकिँदैन नि त, एकजना मात्रै छु नि त, अनि त्यही भएर आधी आधी गर्दै दिनदिनै पुस्छु। ए यहाँ कुकुर आएछ। साथीहरू भएको भए चाहिँ मजा नै हुन्थ्यो कि होइन, गफ गर्दै यसो काम गर्नलाई। अनि एक्लै कहिलेकाहीँ त सामान पुस्दा पुस्दा नै अल्छी लाग्ने कि, अनि त्यही भएर आधी आधी पुस्दै अनि आधी अर्को दिन त्यसरी गर्छु। यो सबै पुस्नुपर्छ, धुलै धुलो भइसकेको रहेछ। रोडबाट नि एकदम भित्र छ क्या पसल चाहिँ, त्यही पनि खोइ धुलो चाहिँ कस्तो हो कि, धुलो चाहिँ आउँदो रहेछ हौ टन्नै भित्रपट्टि, भित्रै सब भयो नि। झन् रोडमा भएको भए त कति हुन्थ्यो होला, दिनदिनै पुस्दा नि छिनको छिनमै फोहोर हुन्थ्यो होला कि। भित्र सब भएर चाहिँ जे होस् त्यस्तो विधि चाहिँ हुँदैन, जे होस् अलिअलि धुलो चाहिँ भइरहेको हुन्छ। कुकुरभित्र आइरहेको रहेछ कि, आइज यता, ल ल, कहाँबाट आइछ? खानेकुरा खोजेको कि, ल सुपो गरिदियो त। जा तल जा, तल जा। जाऊ तल जाऊ। त्यो सानो पप्पी चाहिँ गाइज त्यो उसहरूको के, चाइनिजहरूको, तलपट्टि चाइनिजहरूको सप छ कि, अनि चाइनिज मात्र बुझ्छ जस्तो लाग्थ्यो त्यो कुकुरले, नेपाली बुझ्दैन होला, चाइनिजमै बोलिरहेको सुनेको। कहाँ हाम्रो बोर्ड मिलाएर पो सुसु गरिदिएर। अनि हाम्रो चाहिँ यहाँ सप अलि माथि छ क्या गाइज, अनि त्यही भएर नि कति कस्टमरहरूलाई चाहिँ यहाँनिर सप छ भनेर थाहा छैन कि, यस्तो अर्ग्यानिक प्रोडक्टहरू पाइन्छ भनेर होइन। अनि हाम्रो यहाँनिर फेरि ऊ छ कि सार्वजनिक शौचालय छ नि त, अनि त्यही शौचालय युज गर्न आउने कस्टमर मान्छेहरूले चाहिँ यसो देखेर यहाँ बस्नुहुन्छ कि। अनि कुनै कुनै चाहिँ हाम्रो आफ्नै कस्टमरहरू पनि छ पहिला पहिलाको पुरानो, उनीहरूलाई चाहिँ अब थाहा छ नि त, अनि उनीहरू आउँछ। नत्र प्रायः चाहिँ खासै त्यस्तो आउँदैन मान्छे यहाँनिर। माथि छ, भित्र छ, अनि रोडभन्दा फेरि अलि भित्रै पऱ्यो। अब रोडहरू भएको ठाउँमा भएको भए चाहिँ अब यहाँ यो सामानहरू कत्रो सेल हुन्थ्यो क्या। हाम्रोमा एकदम चाहिने चाहिने काम लाग्ने सामानहरू छ क्या, सबै जडीबुटीहरू क्या। अनि त्यही भएर खासै सेल हुँदैन यहाँनिर, त्यही अलिअलि हो। तर फेरि पहिला चाहिँ यो सप पहिला पहिला जस्तै यो कोरोना लाग्नुभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ होइन एकदम कमाएको अरे क्या त्यो चाइनिजहरूले पैसा। यहाँ चाहिँ एकदम भिडै हुन्थ्यो अरे क्या मान्छेहरू, यही सामानहरू यस्तो सामानहरू नै बेचेर क्या, यो मसरुम क्या, यो मसरुम, अनि त्यसपछि यहाँनिर यस्तो यो ट्री गमहरू, नेपालीमा चाहिँ गुड भन्दो रहेछ, अनि यस्तोहरू बेचेर चाहिँ उनीहरूले त्यतिखेर चाहिँ खतरा कमाएको थियो अरे क्या पैसा। अनि पछि यो कोरोनाले गरेर लकडाउन भयो नि त, त्यसपछि अनि उनीहरूको व्यापार चाहिँ अलि के भन्ने बिग्रियो भन्ने कि के भन्ने, जे होस् त्यसै अलिक उ भयो क्या, चल्न छोड्यो अरे, बन्द नै भयो नि त। त्यतिखेर पहिला पसलहरू खासै खोल्न दिँदैन थियो अरे नि त होइन। त्यो टाइममा चाहिँ म थिइनँ यहाँ, म नेपालमै थिएन त्यो टाइममा चाहिँ, त्यही भएर चाहिँ मलाई चाहिँ थाहा भएन। जे होस् अरूले भनेको सुनेको थिएँ। अनि जे होस् यहाँनिर चाहिँ एकदम चल्थ्यो अरे क्या यो पसल चाहिँ, भ्याइ नभ्याइ हुन्थ्यो अरे क्या काम पनि, स्टाफहरू पनि टन्नै थियो अरे। अहिले चाहिँ म एक्लै हो कि, कोही पनि छैन, त्यही भएर एक्लै पनि अल्छी लाग्छ हौ यो सामानहरू पुस्दा पुस्दा झ्याउ लाग्ने कि। बोल्ने साथी भए पो रमाइलो हुन्छ नि यस्तो बोल्दै कुरा गर्दै काम गर्नलाई। एक्लै भएपछि चाहिँ अल्छी लाग्ने। अस्ति त मलाई निन्द्रा लागेर यस्तो भएको थियो कि पुरै के आँखा नै पुरै त्यो मान्छे खाएर त्यो लट्ठ हुन्छ नि, सेम त्यस्तै भइदिरहेको क्या। सायद यो गर्मीले पनि होला, आजभोलि धेरै गर्मी छ नि त। अनि म त्यत्तिकै बस्दा बस्दै निदाइदिरहेको रहेछु कि, झन्डै कसैले देखेन। त्यतिखेर साउनी आउनुपर्ने मलाई मार्थ्यो होला, निन्द्रा चाहिँ लास्टै बनाइदिएको थियो कि त्यो दिनमा त। निन्द्रा पुगेको छैन भनौँ भने नि घरमा 8-9 घन्टा सुतेकै हुन्छ होइन। अनि यहाँ आयो, अब अल्छी लागेर नि होला कि एक्लै सामान सामान पुसेर अनि पछि सकिसकेपछि ल त्यहाँ बसेको त एकछिन टेबलमा पुरै झुप झुप भइदिरहेको रहेछ। एक्लै काम गर्न चाहिँ लास्टै गाह्रो हुने साथीहरू। के भने रेगुलर हुन्छ नि, यस्तो बिजी हुने काम भयो भने चाहिँ खासै फरक पर्दैन होइन। अब यो सामान त दिनदिनै पुसिरहन नि झ्याउ लाग्छ नि त, त्यही एकछिन एकछिन पुस्यो अलिअलि आधी आधी गर्दै, त्यसपछि काम हुँदैन। कि मान्छेहरू धेरै आइरहने भएको भए नि अब टाइम पास हुन्छ भन्ने हुन्थ्यो नि त। मान्छे पनि नआउने, मान्छे चाहिँ दिनमा दुई तिनवटा चार पाँचवटा मात्र आउँछ कि, कहिले त त्यति पनि आउँदैन। अनि त्यही भएर नि अल्छी लाग्ने क्या। यो आधी पुसेर भ्याइयो, अब अझै बाँकी छ। गाइस, मेरो चाहिँ सामानहरू पुसेर भ्याइयो है। मैले चाहिँ जे होस् आधी सामान पुसेँ। अब चाहिँ मेरो काम सकियो। यस्तो अब यति नै हो, बस्ने नै हो। अब कस्टमर आउँदैन है, सामान पुसेर नि भ्याइहाल्यो आजलाई। अब भोलि नि अब गर्नै पर्छ, त्यही भएर अब आजको काम चाहिँ यति नै भन्नु पऱ्यो, सामान पुस्ने काम चाहिँ। अब कस्टमरहरू आयो भने त्यही सेल गर्ने हो, नआए अब यतिकै बसिरहने हो। अनि गाइज, अनि आजको भिडियो पनि म यहीँ एन्ड गर्दछु है। अब खै के बनाउने, अब नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु। सो नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि अहिलेसम्म को कोले हेरेर भिडियो इन्जोय गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानुहोला, ताकि मलाई पनि अलि मोटिभ मिल्छ नि त होइन भिडियोहरू बनाउनलाई, हजुरहरूले यसरी साथ सपोर्ट गर्नुभयो भने, दिनुभयो भने। सो अनि भिडियो हेरेर लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला, के कस्तो लाग्छ होइन। सो नेक्स्ट टाइम अर्को भिडियोको साथ आउनेछु। Stay tuned guys, bye.